सद्गुरुदेव की जय। बन्दी छोड सद्गुरु रामपालजी महाराज की जय हो। सत साहेब। सद्गुरुदेवको असीम कृपाले आज भद्रकालीमा पुस्तक सेवा तथा पर्चा पम्पलेट सेवा गर्न पुण्यात्माहरू भगवतात्माहरू भेला भएको अवस्था हो। यसरी सेवा हुँदाखेरि बडो उत्साह उमङ्गका साथ भगवतात्माहरू सहभागी हुने गर्छन्। पुण्यात्माहरूलाई थाहा छ कि परमात्माको आदेशअनुसार यसरी आदेश पालन गर्दाखेरि गुरु सेवा लाग्छ भन्ने भाव बुझेर यसरी आफ्नो महत्त्वपूर्ण कामहरू, घर गृहस्थीको कामहरू नै छोडेर केही समय सेवामा समय दिनुहुन्छ। यो चाहिँ ठ्याक्क भद्रकाली मन्दिरबाट झर्ने सिँढीमा स्थल राखेर यहीँबाट वितरित हुन्छ पुण्यात्माहरूले पुस्तकहरू लाने। के वृद्ध के युवा सबै उत्साहका साथ पुण्यात्माहरू पुस्तक सेवामा चाहिँ लाग्नुहुन्छ। कुना कुनामा रहेका पुण्यात्माहरूलाई पुस्तक वितरण गर्नलाई भगवतात्माहरू चारैतर्फ फिजिएका छन्। विभिन्न जिल्लाबाट आएका पुण्यात्माहरू, प्रभु प्यासी आत्माहरूको लागि तत्त्वज्ञानयुक्त पुस्तक सद्गुरु रामपालजी महाराजको आदेशअनुसार वितरण गर्नलाई उपस्थित भएको भगवतात्माहरूको जमात पनि छन् यहाँ। भगवानको खोजीमा आएका पुण्यात्माहरू मन्दिरमा भगवान त पाउँदैन, तर तत्त्वज्ञानयुक्त पुस्तक यो पढेपछि भगवान कहाँ पाउँछ, कसरी पाउँछ भन्ने कुरा जानकारी हुन्छ। जसले पनि यो पुस्तक लानुभयो बडो पुण्य आत्माहरू भाग्य खुलेको अवस्था भन्नुपर्छ।
गीता ज्ञान मात्र 15 15 15 रुपियाँ। सत साहेब।
हाम्रो पुष्पा भक्तमती धेरै घाँटी सुक्ने गरी सेवा गरेर एकछिन आराम गरेको अवस्था।
होइन हजुर, आराम गरेको अवस्था होइन, त्यहाँ भिडियो बाहिर।
यहीँ बसेर सेवा गरेको आमा होइन। उहाँ सेवा माया लागेको अवस्था, उ त्यहाँ हाँस्दा झुन्डार लगाउने रोइरहेको अवस्था हो। ए बिचरा यहाँ रोएको रे हाँस्दा झुन्डार।
के बच्चा, के वृद्ध, के युवा, गुरु सेवा लाग्ने भएकोले पुस्तक सेवा गर्न पुरा उत्साहका साथ हाम्रो आमा पुस्तक सेवा गर्नुहुँदै, के युवा के वृद्ध सबै बडो उत्साहका साथ पुस्तक सेवा गरिँदै आराम गरिराखेको अवस्था हो नि त यो। ए सेवै गरेर हो।
हजुर।
साहेब। सत साहेब। सत साहेब आन्टी। साहेब।
पढौँ है हजुर, पढौँ भागवत गीता, श्रीमद् भागवत गीता पढौँ। गीता पढौँ है हजुर, 15 रुपियाँमा श्रीमद् भागवत गीता ज्ञान, धार्मिक पुस्तक गीता तिम्रो ज्ञान अमृत मात्र 15 रुपियाँ हजुर, पढौँ।
पढ्नुहोस् है हजुर, 15 रुपियाँ हो। धर्मार्थ मूल्य 15 रुपियाँ। हजुर पढ्नुहोस् है, धर्मार्थ मूल्य।
धार्मिक पुस्तक पढौँ, 15 रुपियाँ मात्र हो। भागवत गीता पढौँ 15 रुपियाँ मात्र। भागवत गीताको नेपाली अनुवाद
प्रत्येक मानवले एकपटक ध्यान लगाएर पढ्नै पर्ने, जान्नै पर्ने सम्पूर्ण शास्त्रको सारांश भएको किताब ज्ञानगङ्गा, जिउने मार्ग, गीता तिम्रो ज्ञान अमृत। आउनुहोस् हजुर, पढ्नुहोस्, आफ्नो लगायत आफ्ना परिवारको पनि कल्याण गराउनुहोस्। परम सन्त रामपालजी महाराजजीको करकमलबाट लिखित पुस्तक हो हजुर, आउनुहोस्। तत्त्वज्ञान, दिव्य ज्ञान दिएको किताब 15-15 रुपियाँमा तपाईँहरूको समक्ष आइरहेको छ।
15 रुपियाँ मात्र।
पढ्नुहोस्, लाभ प्राप्त गर्नुहोस्। अनमोल मनुष्य जीवनलाई हामीले कसरी ठेगाना लगाउने हो, कसरी किनारा लगाउने, कसरी आत्माको उद्धार गर्ने हो, सबै कुराको जानकारी छ 15 रुपियाँमा। हेर्नुहोस्, पढ्नुहोस्, बुझ्नुहोस्। एक दुई पाना पल्टाएर त हेर्न जानुहोस्।
उताबाट खिच्नु। सत साहेब।
नारिवल 30मा 40मा 30मा 40मा। प्रशासनले नगर्नु भनेर त्यो देखाउन आयो।
सत साहेब।
भइरहेको ठाउँ हो। सत साहेब।
भाइ गीता
ल एकछिन है।
सुमन मम्मी उता हिँडिसक्यो। 150 भन्छ के?
सत साहेब।
दसैँको बेलामा टोपी दिन्छ, दसैँको बेलामा टोपी दिन्छ। आयो हजुर आयो, दसैँको बेलामा टोपी दिन्छ। आयो है आयो आयो आयो, दसैँको बेलामा टोपी दिन्छ, टोपी दिन्छ, टोपी दिन्छ, टोपी दिन्छ, टोपी दिन्छ, टोपी दिन्छ, दसैँको बेलामा टोपी दिन्छ।
सेवा भइरहेको।
आयो है आयो, टोपी दिन्छ।
खिचौँ।
हजुर, यो जिउने मार्ग पनि पढ्नु
जिउने मार्ग मात्र 15 रुपियाँ, गीता तिम्रो ज्ञान मात्र 15 रुपियाँ, जिउने मार्ग मात्र 15 रुपियाँ, मात्र 15 रुपियाँ।
यसरी बिहानैदेखि सेवामा आउनेहरूलाई गुरुजीको आदेशानुसार चियाराम चिया नास्ताको पनि व्यवस्था गरिएको छ भगवत आत्माहरूलाई। त्यही क्रममा चाहिँ अहिले सेवाबाट चाहिँ सेवा पनि भइरहेछ। एकछिन सुस्ताएर चियाराम पनि गरिराखेको अवस्था हो यो। पुरै आश्रमबाट चियाराम पनि ल्याएको छ। परमात्माको बानी छ, सेवा बढीभन्दा बढी गर्नु, जति यो ज्ञानलाई प्रचार गर्छ त्यति तिमीहरूलाई पुण्य हुन्छ भन्ने सद्गुरुदेवको बानी अनुसार गुरु सेवाको लाभ पनि पाउने भएकोले पुण्यात्माहरू निकै टाढा टाढादेखि सेवाको लागि आइराख्नु भएको छ। गुरुजी भन्नुहुन्छ आफ्नो बानीमा, गुरु सेवामै फल सर्वस्व आवे, गुरु विमुख नर पार न पावे, गुरु वचन निश्चय कर माने पुरे गुरु की सेवा पावे। गुरु वचनलाई पालना गर्नु गुरु सेवामा पर्ने भएकोले गुरुजीको आदेश छ पुस्तक सेवा बढीभन्दा बढी गर्नु। त्यो पुस्तक सेवा गर्नु मात्र पनि गुरु सेवामा पर्न आउँछ। सत साहेब।
15मा हजुर, 15मा हजुर, 15मा।
भागवत गीता 15 रुपियाँमा लैजाउँ। भागवत गीता नेपाली अनुवाद
सत्य ज्ञान हजुर
लैजाउँ है हजुर, 15 रुपियाँमा,
15 रुपियाँ धर्मार्थ
15 रुपियाँमा लैजाउँ।
4 वेद 6 शास्त्र 18 पुराण
भागवत गीता पढौँ, अनमोल ज्ञान लैजाउँ।
चार वेद श्रीमद् भगवद् गीता 18 पुराण 16 उपनिषदमा आधारित। चार वेद 18 पुराण 16 उपनिषद 6 शास्त्रमा आधारित।
अनमोल सत्ग्रन्थ हजुर, 4 वेद 6 शास्त्र 18 पुराण। धार्मिक प्रचार प्रसारको लागि मात्रै 15 रुपियाँमा हजुर श्रीमद् भगवद् गीता नेपालीमा अनुवादित पुस्तक हजुर। अनमोल मानव जीवन नष्ट हुनबाट जोगाउनको लागि श्रीमद् भगवद् गीतालाई अध्ययन गरौँ। मानव मात्रको कल्याणको लागि पढ्नै पर्ने पुस्तक श्रीमद् भगवद् गीता। अनमोल सद्ग्रन्थ हजुर।
10 भन्नु थियो। उता।